गठबन्धन आजको आवश्यकता हो, समयको माग हो। यो अब कसैले रोकेर रोक्ने अवस्थामा छैन। हिजो लोकतन्त्र धरापमा पर्दै गर्दा, संविधानको चिरहरण गर्दै गर्दा विभिन्न पार्टीका आफ्ना नीति, आफ्ना आफ्ना नीति, आफ्ना आफ्ना सिद्धान्तमा रहँदै गर्दाखेरि पनि जब देश सङ्कटमा गयो, जब देशको राष्ट्रियता स्वाधीनता नै गुम्ने हो कि भन्ने आशय भयो, तब ती विभिन्न भिन्दा भिन्दै पार्टीका भिन्दा भिन्दै नीति र सिद्धान्त भएका सबै सबै मनहरू एक ठाउँमा साझा उद्देश्यको लागि एक ठाउँमा आउनु पर्यो। यो हाम्रो बाध्यता हो, यो समयको माग हो, नेपाल र नेपालीको आवश्यकता हो। आज हामी यहाँ उभिँदै गर्दाखेरि 5 गठबन्धनबाट साझा उम्मेदवारको रूपमा आदरणीय धनराज आचार्य प्रमुख पद पोखराको मेयर पदको लागि यहाँ उपस्थित हुनुभएको छ। उहाँ निष्कलङ्कित व्यक्तित्व, उहाँ हिजो आज हामी जोसँग मुख्य प्रतिस्पर्धा गर्दैछौँ नेकपा एमाले, उहाँ उसको पार्टीको एउटा जिम्मेवार पदमा बस्दै गर्दाखेरि पनि उहाँ आज नेकपा एमाले भ्रष्टाचारबाट लुप्त भएको छ। आज देशको अर्थतन्त्र धरापमा पर्दै गर्दाखेरि पनि उहाँ निष्कलङ्कित रूपमा आफूलाई उभ्याउन सक्षम हुनुभयो। त्यसले गर्दाखेरि पनि हामी गठबन्धनमा जाँदै गर्दाखेरि हामी कुनै एउटा त्यस्तो उम्मेदवार लिएर हिँडेका छैनौँ जसलाई हामी धर्मराउन परोस्। आज हामी ढुक्कको साथ, गर्वको साथ हामी गठबन्धनमा आदरणीय धनराज आचार्यलाई साथमा लिएर हिँडेका छौँ। कसैले पनि उहाँको बारेमा धर्मराउनु पर्ने अवस्था छैन। यसले गर्दाखेरि पनि यो गठबन्धन विशेष गरेर पोखरा महानगरपालिकाको लागि यो गठबन्धनले कुनै त्यस्तो असहज अवस्था सिर्जना गर्छ भन्ने लाग्दैन मलाई। यति कुरा गर्दै गर्दाखेरि यो गठबन्धन अहिलेको मात्र पनि होइन, भर्खरको लागि मात्र पनि होइन, खालि हामी अहिले मेयर, उपमेयर, वडाका वडा सदस्य, अध्यक्षहरूको चुनावको जित्नुको लागि मात्रै पनि होइन। हामी चाहन्छौँ यो गठबन्धन प्रदेश, स्थानीय, केन्द्रीय तहका निर्वाचनहरूसँग पनि सँगै जाओस्। र आज यो गठबन्धनले धेरै ठुलो काम गरेको छ। भला कोही कसैलाई थोरै मर्कामा परेको होला, तर हिजो हामीले देखेको कुरा हो, स्पष्ट बहुमत ल्याउँदै गरेको सरकार जब सडकमा ओर्लियो तब गठबन्धनमा हामी अल्पमतमा परेका साथीहरू सबै गठबन्धनले गर्दा आज सत्ता चलाउन सक्षम हुनुभएको छ। त्यो सत्ता केन्द्रमा आदरणीय सभापति, नेपाली काङ्ग्रेसको सभापति आदरणीय शेरबहादुरज्यूले प्रधानमन्त्री चलाउँदै गर्नुभएको छ र हाम्रा नेपालका सातवटै प्रदेशमा सत्ता गठबन्धनका सत्ताहरू चलेका छन्। यसले गर्दाखेरि पनि यो गठबन्धन कुनै अपवित्र गठबन्धन हो भन्ने लाग्दैन मलाई, यो कुनै पनि नमिल्दो गठबन्धन हो भन्ने लाग्दैन मलाई। यो गठबन्धन हामी चाहन्छौँ यो गठबन्धन निरन्तर रूपमा चलिरहोस्, न कि यो नेपाल र नेपालीको लागि भोलि कुनै पनि शक्तिले कुनै पनि खेल खेल्न नपाइकन आज विभिन्न पार्टीका विभिन्न मनहरू एक ठाउँमा हुँदै गरेको यो गठबन्धनलाई यहाँहरू सबैजनाले स्वागत गर्नुहुनेछ। यो पोखराको मात्र होइन, यो समग्र नेपालभरिको कुरा हो। यसैले गर्दाखेरि पनि म आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई मात्रै के अनुरोध गर्न चाहन्छु भने, म घोषणापत्र अहिले सार्वजनिक भएको छ, हाम्रो प्रमुखज्यूले त्यसलाई केही बुँदाहरू राख्नुहुनेछ। यति भन्दै गर्दाखेरि पनि म उपमेयरको उम्मेदवार, अहिले संविधानले मेयर र उपमेयरका आफ्ना कार्यक्षेत्रहरू, क्षेत्राधिकार तोकेको छ। म उपमेयरको उम्मेदवार हुँदै गर्दाखेरि मेरो कार्यक्षेत्रभित्र परेको प्रमुख अधिकार भनेको संवैधानिक न्यायिक मञ्चको संवैधानिक न्यायिकको संयोजक हो। म मात्र के अनुरोध गर्न चाहन्छु भने यो संवैधानिक न्यायिकको मञ्चको न्यायिकको संयोजक भएर बस्दै गर्दा।
बहिनीहरू, विशेष गरेर बालबालिकाहरू, विशेष गरेर ज्येष्ठ नागरिकहरूको सम्बन्धमा मात्र के अनुरोध गर्न चाहन्छु भने मेरो टेबलमा आएका कुनै पनि मुद्दाहरूलाई म अदालतसम्म पुर्याउने अवस्था ल्याउने छैन र न्यायिक रूपमा पनि म छिटोभन्दा छिटो न्याय प्रदान गरेर सबै जनताहरूलाई सुलभ किसिमको न्याय दिनेछु भन्ने म यहाँ प्रतिबद्धता जनाउँछु। त्यसको साथसाथै अर्को एउटा पनि क्षेत्राधिकारभित्र परेको छ उपमेयरको, त्यो के भन्दाखेरि पूर्वाधार विकासका योजनाहरू तय गर्दै जाँदा, पूर्वाधार विकासका योजनाहरू सम्पन्न हुँदै गर्दा, सफल हुँदै गर्दा त्यसको अनुगमन गर्ने काम उपमेयरको हुनेछ। म यहाँ सबै उपस्थित आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई के अनुरोध गर्न चाहन्छु भने मलाई राजनीतिमा धन कमाउनु छैन, म निष्पक्ष निष्ठाको राजनीति गर्दै गर्दा मलाई परिवार पाल्नु छैन, मलाई घर समेल्नु छैन। म एउटा आफ्नो जीवन 24 घन्टा पार्टीमा दिँदै गर्दा म कुनै पनि भ्रष्टाचार, कुनै पनि अनियमित काम हुन दिने छैन। अनुगमनको क्रममा निष्पक्ष रूपमा म आफ्ना कर्तव्यहरू पुरा गर्नेछु। म यहाँहरूसँग यो प्रतिबद्धता जनाउन चाहन्छु। भन्दै गर्दाखेरि म अब यो धेरै कुरा नगरिकन हामी घर दैलोमा जाँदैछौँ। भोलिको हाम्रो निर्वाचन चिन्ह प्राप्त हुँदै गरेपछिका हामी सबै ठाउँमा लाग्नै पर्छ। चुनावमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई चुनावमा सक्रियताका साथ लागिदिनु हुन अनुरोध गर्दै अन्तमा हाम्रा प्रमुख मेयर पदका उम्मेदवार आदरणीय धनराज आचार्यज्यूलाई कलम चिन्हमा मतदान गरिदिनुहोला। म कोपिला राणावाट उपमेयरको पदमा रुख चिन्हमा मतदान गरिदिनुहोला। त्यसको साथै वडाका सबै वडा अध्यक्षदेखि पाँचवटै सदस्यहरूलाई गठबन्धनका सबैका दलहरूका चुनाव चिन्हमा छाप लाएर यो गठबन्धनलाई स्पष्ट बहुमत ल्याउने गरी अबको गठबन्धनले निरन्तरता पाउने गरी आदरणीय दाजुभाइ दिदीबहिनीहरूले निर्वाचनमा जिताउनुहोला। यही अनुरोध गर्दै म आफ्ना भनाइहरू यही अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद। हाम्रो पाँच दलीय गठबन्धनका साझा उपमेयरका उम्मेदवार।
पोखरा महानगर कस्तो हुने, कुन हिसाबले हामी अगाडि बढ्न खोजिरहेका छौँ भन्ने कुराको कन्सेप्ट तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले घोषणापत्रको प्रिन्टिङ फर्ममै यहाँहरूलाई वितरण गर्ने प्रयास गर्ने थियौँ, केही टेक्निकल कारणले गर्दा यो यहाँ आइपुग्न सकेन। अहिले मैले यो घोषणापत्रका सफ्ट कपी, डिजिटल कपी यहाँहरूको सबैको इमेलमा पठाउने नै छौँ हामीले, तर त्यसको के छ भन्ने कुराको म केही कन्सेप्ट यहाँहरूको बिचमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। घोषणापत्र र यसको प्राथमिकताका मुख्य मुख्य क्षेत्रहरू। हामीले हाम्रो पोखराको मूल नाराका हिसाबले समुन्नत पोखराको आधार सफल अर्थतन्त्र र पूर्वाधार भन्ने हाम्रो नारा रहेको छ। यही नाराभित्र वरपर रहेर 5 वर्ष हाम्रो बित्नेछ। मेयरका रूपमा धनराज आचार्य र उपमेयरका रूपमा कोपिला राणावाट सहित 33वटै वडाबाट निर्वाचित भएर आउनुहुने र हामीले त्यहाँबाट मनोनित गर्ने कार्यपालिकाका साथीहरूसहित भएर 5 वर्षसम्म समुन्नत पोखरा निर्माण गर्ने क्रममा हामीले यहाँको अर्थतन्त्र बलियो बनाउने कुरालाई मिसन बनाएका छौँ। पोखरेलीहरूलाई धनी बनाउनुपर्छ भन्ने कुरालाई आफ्नो आधारपत्र बनाएका छौँ र त्यो सँगसँगै डेभलपमेन्ट भनेको इन्फ्रास्ट्रक्चरको डेभलपमेन्ट नभइकन अरू चिज हुन सक्दैन, पूर्वाधारको विकास नगरिकन अरू बन्न सक्दैन भन्ने कुरालाई हामीले हाम्रो मुख्य नाराको रूपमा लिएको कुरा म निवेदन गर्न चाहन्छु। यो घोषणापत्र तयार पार्दा ध्यान दिएको अन्तर्वस्तुहरू के छ भने नेपाली समाजको सामाजिक आर्थिक अवस्थाको सूचकाङ्कहरूलाई हामीले हेरेका छौँ। आधारभूत आवश्यकताको परिपूर्तिको खोजीमा रहनुभएको टोटल समाजको 10% जति जनसङ्ख्या छ। सामाजिक सुरक्षाको खोजी गरिरहनु भएको 20% जति छ। सामाजिक पहिचानको खोजीमा पुगिसकेको 40% जनसङ्ख्या छ। स्वनिर्णय गरेको त्यसको खोजी गर्ने 15% छ र आत्मसम्मानको खोजीमा लागिरहेको 15% जनसङ्ख्या छ। सबै दाजुभाइ दिदीबहिनीहरू एउटै खालको सोचमा हुनुहुन्न। साँझ बिहानकै समस्या भएकाहरूलाई अरू आत्मसम्मानको खोजी र अरू कुरामा जाने त्यति समय पुगिरहेको देख्दैनौँ हामी। यसलाई पनि हामीले हाम्रो कार्यक्रमको आधार बनाएका छौँ। त्यसरी नै पोखरा महानगरपालिका भएको छ। यो पुरानो उपमहानगरपालिका हुँदाखेरि सानो भूभागमा थियो। अहिले यसको डाउनटाउन भनौँ अथवा पुरानो सहर जुन 60% जनघनत्व यसले ओगट्छ, त्यो 24 घन्टा खुल्नुपर्ने व्यस्त सहर हुनुपर्ने ठाउँ हो। दोस्रो महानगरको सहर उन्मुख गाउँहरू छन् जुन सुरक्षा, बिजुली, पानी आदिलाई पर्खेर बसेका छन्। अर्को चाहिँ ग्रामीण एरिया छ, मौजादेखि पञ्चासीसम्म, सुरौलीदेखि बेगनासको पल्लो भागसम्म यस्तो दुर्गम ठाउँहरू पनि महानगरभित्र छ। यसलाई हामीले हाम्रो कामको योजनामा पारेका छौँ। यस्तो पनि छ भन्ने कुरा ध्यान दिएनौँ भने महानगर महानगर बन्न सक्दैन भन्ने कुरालाई हामीले ध्यान दिएका छौँ। अब पोखरा महानगरपालिकाभित्रको मानव स्रोत साधन र आर्थिक सम्पन्नताको स्थिति के छ भनेर हेर्दा गरिबीको रेखा मुनिको आधारभूत तहको बाँच्नलाई सङ्घर्ष गर्ने वर्ग यो झन्डै झन्डै 9% छ। मध्यम वर्ग अर्थात् सहरिया गरिब, त्यसलाई मिलाएर यो जसले पहिचानको सङ्घर्ष गरिरहेको छ त्यो वर्ग 60% 65%को हाराहारीमा छ र जो अलि उच्च वर्ग छ, सहरिया धनी वर्ग छ, त्यो 29%को हाराहारीमा छ। महानगरभित्र जम्मा 2068 सालमा 1,05,630 घरधुरी थिए। 2078मा आउँदा 1,49,763 घरधुरी रहेका छन्। उमेर समूहका हिसाबले 14 वर्षसम्मको जनसङ्ख्याको स्थिति 28% छ। 15देखि 49 वर्षसम्मको जुन गरी खाने बेलाको समय हो त्यो अलिक ठुलो छ, 33% छ। 30देखि त्यो मिस्टेक भएछ, 30देखि 49को 24% छ। 50देखि 70 वर्ष उमेरसम्मको 11% छ र 70भन्दा माथिको यो 10% हो, यो तलमाथि भएछ, यसलाई माफ गर्नुहोला। जम्मा महिलाको सङ्ख्या 3,12,107 छ र पुरुषको सङ्ख्या 2,76,762 रहेको छ। पोखरा महानगरपालिका जम्मा जति 4,85,000 जनसङ्ख्या रहेको, जम्मा मतदाता सङ्ख्या 2,08,491 अहिलेको पछिल्लो परिमार्जित डाटा र पोखरा आउने जाने जनसङ्ख्याको सङ्ख्या भनेको 20 लाख रहेको अनुमान गरिएको छ। जम्मा 4 सबैभन्दा ठुलो वडाका हिसाबले वडा नम्बर 23 जुन 47.80 वर्ग मिटरमा फैलिएको छ, टोटल पोखरा 464 वर्ग किलोमिटरमा छ। विडम्बना भनौँ त्यो 23 नम्बर सबभन्दा ठुलो वडा जुन छ त्यहाँ 1 मिटर पनि ब्ल्याक टप बाटो छैन। जनसङ्ख्या वृद्धिको हिसाबले हेर्ने हो भने 2010मा हुँदाखेरि पोखराको जनसङ्ख्या 2,52,000 थियो, अहिले 2022मा आउँदा 4,58,000 पुगेको अवस्था छ। अहिले हामीले यसलाई घोषणापत्र तयार गरिरहँदा के कुरालाई मनन गरेका छौँ भने पोखरा के हो यसलाई मनन गरेका छौँ, पोखरा के थियो यसलाई पनि सम्झेका छौँ र आज अहिले पोखरा कस्तो छ यसलाई पनि सम्झेका छौँ। यी कुरा सम्झेर अब पोखरा कस्तो बनाउने भन्ने हामीले एउटा गाइडलाइन तयार गरेका छौँ। अहिले पूर्वाधारको सन्दर्भमा हेर्ने हो भने पोखराको मुख्य पूर्वाधारको हालको अवस्था कालोपत्रे सडक 634 किलोमिटर छ, कङ्क्रिट सडक 110 किलोमिटर छ, धुले सडक 609 किलोमिटर छ, मिश्रित 8 किलोमिटर छ र ग्राभेल भएको 103 किलोमिटर छ। हामी महानगर, समृद्ध महानगरको कुरा गरिरहेका छौँ मित्रहरू, तर अझै पनि 609 किलोमिटर बाटो महानगरभित्र धुले सडक छ। यो यथार्थतालाई हामीले आगामी 5 वर्षभित्र हाम्रो कार्यक्रमलाई सम्झेका छौँ। त्यसरी नै राजमार्ग क्षेत्रमा पर्ने 69 किलोमिटर छ भने जम्मा पोखरा महानगरभित्र अहिले रोडको अवस्था 1535 किलोमिटर रहेको छ। शिक्षातर्फ हेर्ने हो भने आजको दिनसम्म एसईसम्म अध्ययन गरेको जनसङ्ख्या 85% छ। भनेपछि स्वाभाविक हिसाबले 15% जनसङ्ख्या जो आज पनि एसई भन्दा तल छ भने 5 वर्षभन्दा माथिको जनसङ्ख्यामा साक्षर पुरुष 79%, 79.47% र साक्षर महिला 97.40% छ। यो यथार्थलाई पनि हामीले हाम्रो घोषणापत्र र कार्यक्रममा समेटेका छौँ। त्यसरी नै खानेपानीमा धाराको पहुँच भएको परिवार 92% छ, विद्युतमा पहुँच भएको परिवार 79% छ, शौचालय भएको परिवार 98% छ, पक्की छानो भएको परिवार 60% छ, आफ्नै घरमा बस्ने जनसङ्ख्या 66% छ, बालविवाह 18 वर्षभन्दा पहिला विवाह गर्नेहरूको सङ्ख्या 31% छ। यो सम्पन्न सहर, शिक्षित मान्छेहरू बस्ने सहर भनेका छौँ हामीले, तर पनि बालविवाह 31%मा अद्यावधि छ। अहिले सूचना र प्रविधिको युग हो, मोबाइल प्रयोगकर्ताको सङ्ख्या 84% छ भनेपछि 16% जनसङ्ख्याको हातमा आज पनि मोबाइल छैन।
हामीले विद्यार्थीहरू डिजिटल क्लास चलाउनु पर्ने अवस्थामा छन्। सबैको घरमा मोबाइल भएन भने, स्मार्टफोन भएन भने कोभिड जस्तो बेलामा पढ्न नसक्ने अवस्था छ। 16% मान्छेहरू मोबाइल चलाउन नपाउने ठाउँ पोखरा महानगरमा छन्। मैले माछापुच्छ्रे अन्नपूर्ण रूपाको कुरा गरेको छैन। यो धरातलीय यथार्थतालाई हामीले मनन गर्नुपर्दछ। त्यसरी नै इन्टरनेटमा पहुँच हुनेको सङ्ख्या जम्मा 38% छ। अब कस्तो बनाउने पोखरा, के गर्दैछौँ त हामीले, अबको हाम्रो प्लान के हुनेछ भन्ने सन्दर्भमा म थोरै ध्यान आकर्षण गर्न चाहन्छु। हामीले समग्र पोखराको योजनाबद्ध कामको सुरुवात गर्नेछौँ। योभन्दा अगाडि पनि धेरै अध्ययनहरू भएका छन्, धेरै प्रतिवेदनहरू अध्ययन भएर फन्किएको हामीले पायौँ, स्वदेशी र विदेशी संस्थाहरूले गरेको होइन। तिनीहरूका राम्रा पक्षहरूलाई लागू गर्ने will power, त्यो डिटर्मिनेसन जरुरी छ, त्यो हामी गर्छौँ भन्ने म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सबैभन्दा पहिला दीर्घकालीन र अल्पकालीन योजनाका साथ हामी बढाएर दैवी प्रकोप पर्दा, अस्तिको जस्तो कोभिड पर्दा राज्यले अभिभावक प्रदान कसरी गर्ने, हामीसँग डाटाबेसै भएन भने कसरी सहयोग गर्ने, यो कुरालाई निराकरण गर्नका लागि हामीले सुरुको 45 दिनभित्र हाम्रो महानगरभित्र यो भनिएको डाटा सही हो कि होइन, कतिपय डाटाहरू नेपाल सरकारले अध्ययन गरेको छ, कतिपय प्रदेश सरकारले अध्ययन गरेको छ, कतिपय महानगरले अध्ययन गरेको छ, कतिपय विदेशी संस्थाहरूले पनि विभिन्न ढङ्गले म्यापिङ गरेका छन्। यो डाटालाई हामी एउटा विधिबाट त्यसमाथि म्यापिङ गर्नेछौँ, हेर्नेछौँ, त्यसको सत्यता पत्ता लगाउनेछौँ र जो मार्जिनल लाइनभन्दा तलको हुनुहुन्छ उहाँहरूका लागि हामीले एउटा कलरको परिचय पत्र दिनेछौँ, अलिकति सक्नेहरूलाई एउटा परिचय पत्र दिनेछौँ, अर्थात् महानगरवासी सबैलाई हामीले परिचय पत्रको व्यवस्था गर्नेछौँ। त्यही परिचयको पत्रको आधारमा सहुलियत दिनुपर्ने जसलाई हो, जो निडी पिपुल हो, त्यसका लागि सहुलियतको व्यवस्था गर्नेछौँ। तिनीहरूका लागि आधारभूत आवश्यकताको व्यवस्थापन, जनजीवन सहजीकरण गर्ने काममा हाम्रो विशेष ध्यान पुग्नेछ। त्यसरी नै हाम्रा प्रतिबद्धताहरूमा समुन्नत पोखराका 7 प्रस्थान बिन्दुहरू भनेर हामीले भनेका छौँ। पोखरा महानगरमा 5 दलीय गठबन्धन सरकार, विकास हामी सबैको अधिकार। महानगरवासी डाउनटाउनमा बस्ने महेन्द्र पुल पृथ्वीचोकका जनताको मात्रै होइन, मौजा र सुरौदी, बेगनास र पञ्चासेका जनताले पनि त्यत्तिकै अनुभूति गर्नु पर्यो। यो पहिलो कुरा हो। शिक्षित, सभ्य तथा मर्यादित महानगरवासी बनाउनेका लागि हाम्रो कार्यक्रम तय गर्नेछौँ। सुरक्षित र न्यायपूर्ण समाजको परिकल्पना गरेका छौँ। स्वस्थ र सन्तुलित वातावरणको पर्यावरणको हामीले व्यवस्थापन गर्नेछौँ। सुशासन र जवाबदेहिता हाम्रो मुख्य मिसन हुनेछ। स्रोतको समुचित व्यवस्थापन गर्ने कुरा, धेरै काम गर्छु भन्दा स्रोत कहाँबाट जुट्छ भन्ने पनि प्रश्न उठ्न सक्छ, त्यसका लागि पनि हामीले स्रोतको सुनिश्चितताको व्यवस्था गरेका छौँ। त्यसरी नै प्रविधि मैत्री सेवा प्रवाह, खास गरिकन महानगरपालिकाको अफिस र यसका वडाहरूबाट दिने सर्भिसलाई चुस्त दुरुस्त बनाउने, अत्याधुनिक बनाउने काम, यी 7वटा मुख्य बुँदाहरूभित्र रहेर हामीले आफ्नो कामलाई व्यवस्थित गर्ने कुरा म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। अब प्राथमिकताभित्र परेका क्षेत्र योजना र प्रतिबद्धताहरूमा शिक्षा, स्वास्थ्य, उद्यमशीलता, रोजगार र मानव संसाधन विकास, पूर्वाधार, पर्यटन, खेलकुद, सहरी स्वच्छता, नागरिक सुशासन र कृषि, यी 9वटा मुख्य क्षेत्रहरू रहे। त्यसपछिको खमा प्राथमिकता क्षेत्रमा मानवीय सुरक्षा तथा विपद व्यवस्थापन, जो सम्भाव्यताका लागि हुने तयारी हो, सूचना सञ्चार तथा विज्ञान र प्रविधिको विकास, प्राकृतिक स्रोत साधनको उपयोग, फेवातालको संरक्षण र सौन्दर्यीकरण, उद्योग व्यापार र वित्तीय क्षेत्रमा भएको सहजीकरण, सामाजिक सुरक्षा, कला संस्कृति र यसको व्यवस्थापन, अन्तरपालिकाको समन्वय। त्यसरी नै प्रतिबद्धता कार्यान्वयनका 7 आधारहरू, ती कुराहरूलाई कसरी हामी पुरा गर्छौँ भन्ने आधार पनि हामीले बनाएका छौँ। एउटा हामी लिडरसिप, त्यसको व्यवस्थापन गर्नेछौँ। सिप र क्षमतालाई जसको योग्यता अनुसारको काम, राइट पिपुल राइट प्लेस गर्ने काममा कसैलाई पनि तँ त तेरो मेरो आदि नभनिकन मानिसको योग्यता र क्षमता अनुसारको काम र जिम्मेवारी प्रदान गर्नेछौँ। पुँजीको व्यवस्थापन गर्नेछौँ। खास गरिकन ठुलो कामहरू गर्नका लागि पुँजीको व्यवस्थापन जरुरी छ, त्यसको व्यवस्थापनमा ध्यान दिनेछौँ। र सोसाइटीलाई सबैलाई, महानगरपालिका हाम्रो अभिभावक हो, हामी सबै मिलेर काम गर्नुपर्छ। हरेक टोल टोलका टोल कमिटीहरू, आमा समूहहरू सबैजनाले नै हामी यो सोसाइटीको अङ्ग हौँ भनेर अनुभूति गर्ने गरिकन हामी सामाजिक परिचालन गर्नेछौँ। हामीले काम गरिएका कुराहरू एउटा सिजनका लागि मात्रै होइन, यो दिगोपनका लागि हो भन्ने कुराहरू व्यवस्थापन गर्नेछौँ। र नागरिक अपनत्व, सबैले मेरो हो भन्ने खालको, मैले तिरेको कर सही ठाउँमा प्रयोग हुन्छ भन्ने खालको वातावरण बनाउन सक्ने गरिकन काम गर्नेछौँ। बटम अप एप्रोच, सहभागितात्मक योजना तर्जुमा गर्नेछौँ। सेवाग्राही मैत्री, पारदर्शी र उत्तरदायी सेवा प्रवाह गर्ने कुरालाई यी 7वटा बुँदालाई हामीले हाम्रो प्रतिबद्धताको रूपमा चाहिँ अगाडि सारेका छौँ। यसरी यति भइरहँदा मुख्य मुख्य कुराहरू के हुन्छ त? यी सम्पूर्ण कुराहरू गरिरहँदा तपाईँहरूको मुख्य सिग्नेचर प्रोजेक्टहरू के हुन्छ त भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ। यसका लागि यो 5 वर्ष पुरा हुने बेलासम्ममा हामीले ग्रेटर पोखराको कुरा गरेका छौँ। त्यो नवलपुरको हाम्रो भारत जोड्ने सीमासम्म पनि हाम्रो त्यो सहरसँग पनि हाम्रो सहकार्य हुनेछ। पर्वत, बागलुङ, कुस्मादेखि लिएर पोखराको आसपासको भीमार र शुक्लागण्डीका सहरहरूसँग पनि हाम्रो सहकार्य हुनेछ। अनि हाम्रो जिल्लाभित्रकै, कास्की जिल्लाभित्रकै अरू हेम्जादेखि लिएर अरू धेरै भरत पोखरी, बेगनास, लेखनाथका धेरै सहरहरूलाई चाहिँ हामीले सेटेलाइट सिटीका रूपमा व्यवस्थापन गर्नेछौँ, ताकि पोखराको जनघनत्व आजको अबको 20 वर्ष पछाडि पनि बस्न अनुकूल सहर बनिरहन सकोस्। यहाँ माइग्रेसनलाई हामीले त्यही ठाउँमा व्यवस्थापन गर्न सकौँ भन्ने कुरामा ध्यान दिएका छौँ। त्यसका लागि पोखरा रिङ रोड जसको धेरैचोटि चर्चा चल्यो, तर त्यसको अब तुरुन्तै हामीले त्यसको सम्भाव्यता अध्ययन गरेर यो 5 वर्षभित्रमा यसको कामको सुरुवात गर्नेछौँ। यो सम्पन्न हुँदैन, तर रिङ रोड कहाँदेखि कहाँसम्म कस्तो बन्छ भन्ने कुराको हामी सबै जनताको बिचमा अगाडि लैजान चाहन्छौँ। यो सबैभन्दा ठुलो योजना हो। दोस्रो कुरा, मध्य पहाडी राजमार्ग र सिद्धार्थ राजमार्ग जोड्ने बाइपास रोड। अब बाहिर जाने ठुल्ठुला गाडीहरू उनीहरू सहरभित्र छिरेर जान जरुरी छैन। हामीसँग दुईटा हाइवे साथमा छन्, यिनीहरूलाई हामीले बाइपास रोडबाट जोड्नुपर्छ। अहिले चर्को कुरा आइरहेको सहरमा हामीले ठुलो ढल व्यवस्थापनको कुरा गऱ्यौँ आदि भनेर विगतमा ढल लगेर फेवातालमा मिसाइयो। आज हामी फेवाताल दुर्गन्धित भएको देखिरहेका छौँ। विगतको त्यो गल्तीलाई अब हामीले यसपटक सच्याउन लागिरहेका छौँ। फेवाताललाई जोगाउँदै फेवातालमा जाने जति पनि सहरतिरको ढल छ त्यसलाई हामीले बाइपास एउटा ड्रेन बनाएर त्यसलाई पनि व्यवस्थित तरिकाले त्यसको विसर्जन गर्ने योजना बनाउनेछौँ। अहिले यदि ल्यान्डफिल साइटको छिटोभन्दा छिटो समुचित व्यवस्थापन गरिएन, अहिलेको ठाउँलाई सारिएन भने इन्टरनेसनल एयरपोर्ट चल्ने अवस्था छैन। त्यसलाई ध्यान दिँदै हामीले तुरुन्त नै अहिले केही ठाउँको सम्भाव्यता अध्ययन महानगरपालिकाबाट भएको हामीले सुनेका छौँ। त्यहाँ कतिपय स्थानीयसँग सरोकार नराखेको कारणले गर्दा विरोधका कुराहरू पनि छन्। सबै पब्लिकसँग सरोकार राखेर हामीले छिटोभन्दा छिटो ल्यान्डफिल साइट र फोहोर मैला व्यवस्थापनको फोहोरलाई फोहोर होइन फोहोरबाट मोहर बनाउने ढङ्गले संसारका धेरै सहरहरूमा हामीले देखेका छौँ। नेपालभित्रका पनि कतिपय सहरहरूमा सुरु भएको छ। साना साना नगरपालिकाहरूले काम सुरु गरेका छन्, तर महानगरपालिकाहरूमा फोहोरबाट पैसा निकाल्ने काम भएको छैन। त्यसलाई हामीले यो 5 वर्षभित्र सम्पन्न गरेर व्यवस्थापन गर्नेछौँ। नयाँ बस पार्क निर्माण गर्ने कुरा, जुन अहिले पृथ्वी चोकको बस पार्क छ त्यसलाई सिटी बस पार्कको रूपमा विकास गर्दै पोखराको ठुलो बस पार्क चाहिँ हामीले लेखनाथमा बनाउने जुन पूर्व निर्धारित कार्यक्रम छ त्यसलाई हामीले कम्प्लिट गर्नेछौँ। नयाँ एयरपोर्टबाट मुस्ताङ चोक र कोत्रेसम्म जाने फास्ट ट्र्याक हामीले निर्माण गर्नेछौँ। संसारभरि इन्टरनेसनल एयरपोर्ट र आवास क्षेत्रसम्म जाने एउटा राम्रो छिटो फास्ट ट्र्याक बाटो हुन्छ। अहिले हामीले भइरहेको बाटोबाट लेक साइड जानका लागि अब 45 मिनट लाग्ने अवस्था देखिँदैछ। त्यस्तो भयो भने हाम्रा पर्यटकहरू धेरै निरुत्साहित हुनेछन्। त्यस कारणले गर्दा हामीले एयर जम्मा 10 किलोमिटर छ, 10 किलोमिटरको एउटा मेट्रो हामी चलाउन सक्छौँ। पैसा कहाँबाट ल्याउने भन्ने कुरा ठुलो हुन सक्दैन। थोरै थोरै पब्लिक पार्टनरसिप गरेर पनि त्यो गर्न सकिन्छ। यदि यस्तो गर्दाखेरि हाम्रो पोखराको टुरिज्म अहिले औसत 2 दिन पोखरामा बस्नेछ। यसको टुरिस्ट बस्ने दिनलाई बढाएर कम्तीमा हामीले 4 देखि 5 दिन 5 रात बस्ने बनाउनुपर्छ। त्यसका लागि यो पनि एक दिन थपिने कुरा हुनसक्छ। यो पनि एउटा सिग्नेचर प्रोजेक्टको रूपमा रहेको छ। अर्को हामीले उहिलेको पोखरा बनाउने कन्सेप्ट राखेका छौँ। आज तपाईँ हाम्रा छोराछोरीहरूले कतिपय नेपाली शब्दका शब्दहरू नै बिर्सिसके, बुझ्दैनन् उनीहरूले के थियो हाम्रो पुर्खाको कल्चर भन्ने कुरा बिर्सिसके। त्यसका लागि एउटा जीवन्त उहिलेको हाम्रो सहर, उहिलेको हाम्रो गाउँ, उहिलेको हाम्रो रहन सहन देखिने गरिकन एउटा खास गरी हाम्रो नयाँ पुस्तालाई र विदेशीहरूलाई आकर्षित गर्ने गरिकन उहिलेको पोखरा अहिलेको पोखरा महानगरपालिकाभित्र हामी बनाउनेछौँ। यो अहिले भइरहेको 14 नम्बर वडाभन्दा बाहिर भनेको नयाँ बनेका वडाहरूमा त्यसो गरिनेछ। सेती नदी वरपरको उपयोग गर्ने कुरा र त्यसको सौन्दर्यकरण गर्ने कुरा, फेवातालको माटो ल्याएर सेती नदीको वरपर राख्ने हो भने अर्ग्यानिक तरकारी फलाउन सकिन्छ। साँझको बेलामा त्यहाँ भनौँ न धेरै अर्ग्यानिक तरकारीको बजार लगाउन सकिन्छ। इच्छा शक्ति हुँदा धेरै काम गर्न सकिन्छ। यो कुरालाई पनि हामीले यहाँ कार्यक्रमभित्र राखेका छौँ। सेती नदीको वरपरको उपयोग गर्ने र त्यसको सौन्दर्यकरण गर्ने, शान्ति वन वाटिका, रत्न मन्दिर, हिमागृहको पर्यटकीय गन्तव्य व्यवस्थापन गर्ने। यति कुरा गरिसकेपछि भर्खरै सम्मान्य राष्ट्रपतिज्यूको उपस्थितिमा महानगरपालिकाको सहरी योजना आयोगले त्रिवर्षीय एउटा योजना सार्वजनिक गरेको छ। त्यसभित्रका कुराहरू नेपाली पोखरेली जनताहरूलाई उपयुक्त छन् भन्ने देखियो भने त्यसलाई कार्यान्वयन गर्ने, त्योभन्दा अगाडि पनि स्टडी गरिएका विषयहरूलाई पोखराको समग्र हितमा छ भएको अवस्था हुँदाखेरि त्यसलाई कार्यान्वयन गर्ने गरिकन हामीले प्राथमिकताको मुख्य योजनाहरू बनाएका छौँ। यसरी हामीले 5 वर्ष सकिने बेलासम्ममा चाहिँ गरिबीको रेखामुनिको जनसङ्ख्या रहने छैन अथवा अत्यन्त न्यून रहनेछ, मध्यम वर्गको स्थिति माथि जानेछ, आधारभूत आवश्यकताहरू पुरा हुनेछन्, योजनाबद्ध विकास भइरहेको हुनेछ, सुन्दर र सफा पोखरा हुनेछ, सहयोगी सुखी र सम्पन्न पोखरेलीहरू हुनेछन्, पोखरा लगायतका सबै ताल र पोखरीहरूको सौन्दर्यकरण गरिएको हुनेछ, ट्राफिक व्यवस्थापन सहितको सफा सहर, हरियो सहरको पहिचान सहितको सहर हुनेछ, मुख्य बजार टुरिज्म सिटी सहर उन्मुख क्षेत्रको योजना र विकास भएको हुनेछ, निर्देश आवश्यकता ब्याङ्कहरू बनाइएको हुनेछ, कोही सडकमा माग्ने हुने छैनन्, पशुपालन र चौपाए सडकमा छाडिएका हुने छैनन्। यी र यस्तै अत्यन्त सुझबुझका साथ योजना बनाएर हामी अगाडि बढेका छौँ। हाम्रो यिनै आधार पत्रको बिचबाट घोषणापत्र तयार भएको छ। यिनै कुरा यहाँहरूको बिचमा म राख्न चाहन्छु र यहाँहरूका केही छोटा क्वेसनहरू छन् भने त्यसको अपेक्षा गर्दै म यो कन्सेप्ट पेपर यहाँहरूको बिचमा राख्दै सबैभन्दा पहिला यो सकिएपछि पत्रकार बन्धुहरूलाई सबैभन्दा पहिला हामीले सानो जलपानको व्यवस्था गरेका छौँ। पहिला पत्रकार साथीहरू गइदिनु होला अनि अरू साथीहरू पनि चियापान गरेर हामी गइदिनका लागि अनुरोध गर्दै कार्यक्रम सुरुवात गर्ने सन्दर्भमा केही गर्न चाहन्छु भने निर्वाचित भएर शपथ ग्रहण गर्दाको दिन नै 5 वर्ष सबै जनताको अभिमत लिएर निर्वाचित भएको हुनाले त्यसपछि कोही पनि चाहे मतदान गर्ने नगर्ने कसैप्रति पनि भेदभाव नगरिकन सबैको साझा व्यक्ति भएर 5 वर्ष काम गर्ने आदरणीय दिदी कोपिला राणाभाट, जो आफ्नो जिन्दगी नै राजनीतिमा बिताउनु भएको छ, जिन्दगी नै पार्टीको लागि काम गर्नुभएको छ, निष्कलङ्क अत्यन्त शालीन व्यक्तित्व हुनुहुन्छ। दिदी र अरू निर्वाचित भएर आउने वडा अध्यक्षहरूको साथमा पोखरेली नेतृत्ववर्ग, हामी जुनियर छौँ, हामीभन्दा सिनियर धेरै नेताहरू हुनुहुन्छ, पूर्व मन्त्रीज्यूहरू हुनुहुन्छ, पार्टीका केन्द्रीय पदाधिकारीहरू हुनुहुन्छ, त्योभन्दा बाहेक नागरिक समाजमा धेरै प्रबुद्ध व्यक्तिहरू हुनुहुन्छ। हामीले एउटा थिङ्क ट्याङ्क बनाउनेछौँ, भोलिन्टियर रोस्टर बनाउनेछौँ। देश विदेशमा रहेका सबै जो पोखरेली हुनुहुन्छ, पोखरेली मन हुनुहुन्छ, तपाईँहरू आउनुहोस्, हाम्रो पोखरा हामी आफै बनाउँ भन्ने हिसाबले 5 वर्षमा पोखरा महानगर साँच्चै फेरिएछ, यसलाई हेरेर जाउँ एकचोटि भनेर मनोकामना केबुल कार चढेको मान्छे दोहोऱ्याएर सायद जाँदैन होला, पोखरा नआएको मान्छे कोही छैन होला, पहिला गएर भएन फेरि एकचोटि जाउँ भनेर भन्न एकचोटि आएको मान्छेले भन्छ, अर्कोले भन्छ, अर्कोले भन्छ गर्दै फेरि पनि पोखरा हेर्न जाउँ भन्ने बनाउने प्रतिबद्धता यहाँको बिचमा राख्दै बिदाउँछु। धन्यवाद। जय नेपाल।
छन्। गठबन्धन विरोधी शक्तिहरू यति बेला गठबन्धन तोड्न सल्लाह लगाइरहेका छन्। म आग्रह गर्न चाहन्छु, हाम्रो जित भनेको यति बेला काङ्ग्रेसले जित्ने कि एकीकृत समाजवादीले जित्ने कि माओवादीले जित्ने कि कसले जित्ने भन्ने हाम्रो लडाइँ होइन। यति बेलाको लडाइँ भनेको प्रतिगामी केपी ओलीलाई ठेगाना लाउने कि हामी अग्रगामीहरू मिल्न नसकेर हारेर ठेगाना लाउने भन्ने विषयको फैसला गर्ने निर्वाचनमा हामी उपस्थित भइरहेका छौँ। तसर्थ हामी भित्रका मनमुटावहरू होलान्, अनेक कुराहरू होलान्, यी सबैलाई हामीले पैताला बनी कुल्चिएर यो अधिनायकवादी तानाशाही सोच राख्ने एमाले र एमालेका सम्पूर्ण नेतृत्वहरूलाई यो स्थानीय चुनावबाट पत्ता साफ गर्ने अभियानमा एकताबद्ध भएर लागौँ। पार्टी गठबन्धनले जे निर्णय गर्छ त्यही निर्णयलाई आत्मसात गरेर अगाडि बढौँ। त्यसो हुँदा मात्रै हामीले जित्नेछौँ, नत्र जित्ने लडाइँ पनि हार्नेछौँ। हार्दा फेरि तपाईँ म व्यक्ति को हार्ने होइन, समग्र हाम्रा मूल्य मान्यता। हिजो पाँच दलीय गठबन्धनको आन्दोलन, केपी ओलीको संसद विघटन बेठिक थियो भन्ने कुराको सबै कुराको हार हुनेछ। त्यो हारले न तपाईँ हामी रहनेछौँ न त हाम्रा पार्टी रहनेछन्। त्यसकारण यी कुराहरूलाई मध्यनजर गर्दै तपाईँ हाम्रो एकताबद्धता अनिवार्यता छ। हामी धेरै ढिलो भइसकेका छौँ, अब पनि ढिलो गर्ने होइन। अब हाम्रा तमाम मतभेदहरूलाई थन्क्याउँदै पाँच दलीय गठबन्धन एकताबद्ध भएर अगाडि बढ्दै हाम्रा उम्मेदवारहरू एबिसिडी को बहादुर हुनुहुन्छ, हामीलाई त्यो मतलब छैन। हामी मात्र के देख्छौँ भने हरेक उम्मेदवार हरेक पार्टीका उम्मेदवार हुन्। हाम्रा पाँच दलीय गठबन्धनका हरेक उम्मेदवारहरू हाम्रा साझा उम्मेदवार हुन्। हाम्रो लडाइँलाई जिताउनको निम्ति युद्धको मैदानमा कमान्डर बनेर हाम्रा लाल सिपाहीहरू हुन् भनेर हामी सोचेर अगाडि बढौँ। त्यस अर्थमा मात्रै हामीले जित्नेछौँ। साँच्चै हामीले जित्दा देशले जित्नेछ, राष्ट्रले जित्नेछ, राष्ट्रियता बलियो हुनेछ। त्यसकारण म यिनै कुराहरू अनुरोध गर्दै आज यो पत्रकार सम्मेलनमा अत्यन्तै व्यस्त समयका बावजुद पनि उपस्थित हुनुभएका सम्पूर्ण पत्रकारज्यूहरू, कार्यक्रममा उपस्थित हुनुभएका विभिन्न दलका नेताहरू, त्यसै गरी कार्यक्रममा उपस्थित हुनुभएका पाँच दलीय गठबन्धनभित्रका विभिन्न नेता कार्यकर्ताहरू सम्पूर्णलाई यो कार्यक्रममा हार्दिक स्वागत गर्दै मेरा आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। हार्दिक धन्यवाद। लाल सलाम।